सहकारीमा अहिले सही कुरा बोल्ने र सक्सेस स्टोरी बताउने पङ्क्ति हामीले अध्ययन गरेको सहकारीमा थिएनन्, भेटिएका थिएनन्। नकारात्मक कथा व्यथाहरू हामीले बढी हेरेका थियौँ। तपाईँहरूसँगको यो छलफल महत्त्वपूर्ण रहेको छ र सहकारीको औचित्य र अपरिहार्यतामा प्रश्न उठेको छैन भन्नका निम्ति यो छलफलले हामीलाई बल पुर्याएको छ। केही सहकारीका सञ्चालकहरूले बचतकर्ताको बचत दुरुपयोग गरेर आफ्नो दुनो सजाउन गरेका गैरकानुनी वित्तीय अपराधजन्य क्रियाकलापहरू जुन गरेका छन्, त्यसले सहकारी अभियानको, सहकारी सञ्चालनको, सहकारीको भूमिकामा चाहिँ प्रश्न खडा गर्दैन भन्ने कुराका निम्ति तपाईँहरूको उपस्थितिले हामीलाई बल पुर्याएको छ। म यो कुरा तपाईँहरूलाई राखेर यति कुरा राख्न पाउँदा चाहिँ खुसी लागेको छ। हामीले 3वटा सक्सेस स्टोरीका मिटिङ गऱ्यौँ। एउटा सुशासनमा चलेका सहकारी भनेर हामीले मेची महाकालीबाट आमन्त्रित गऱ्यौँ। 40वटा सहकारीलाई बोलाएका थियौँ, उहाँहरू 34 जना आउनुभयो। त्यो छलफलले सहकारीमा समस्या मात्र छैनन्, निश्चित सीमा मर्यादा नियम कानुन कार्यविधि अनुसार सञ्चालन हुने हो भने सहकारी राम्रोसँग चल्न सक्छन् भन्ने मोटो दृष्टान्त हामीलाई प्राप्त भयो। यद्यपि त्यहाँभित्र भएका समस्याहरूका तरलताको प्रतिशत धेरै उच्च रहेको, त्यो भनेको लगानी नभएको पनि त हो। ती स्थितिहरूका बारेमा पनि हामीले चाहिँ थाहा पायौँ। दोस्रो, हिजो महिलाहरूले नेतृत्व गरेका सहकारीहरूको हेऱ्यौँ। 1 अर्ब हाराहारीदेखि तलको मुनिको भोल्युमका सहकारीहरू थिए, काठमाडौँमै पनि थिए, छरछिमेकका सहकारी बिग्रिएको आसपासका पनि सहकारीहरू थिए। तर ती चाहिँ हामीले 37 जना यहाँ उपस्थित हुनुहुन्थ्यो, 35 जना बोल्नुभयो। उहाँहरूले राखेका तथ्य, उहाँहरूले राखेको वित्तीय विवरण, वित्तीय अवस्थाको जानकारीले पनि झन्डै 4100 महिलाहरूले नेतृत्व गरेका सहकारीहरू छन् भन्ने तथ्यको आधारमा 35 जना प्रतिनिधिमूलक नै हो। त्यो पनि एउटा राम्रो सकारात्मक सन्देशको मिटिङका रूपमा थियो। त्यसपछि यो कृषिसँग सम्बन्धित साना किसान कृषि सहकारीहरू खास गरी उत्पादनसँग जोडिएर जुन काम गरिरहनु भएको थियो, यो हामीलाई जिज्ञासा थियो, जानकारी लिनुपर्ने लागेको थियो, तपाईँहरूका कुरा सुन्न मन थियो। त्यसका निम्ति हामीले आग्रह गरेका थियौँ। तपाईँहरू अब कतिपय कोसिस गर्दा गर्दै आउन नसक्ने साथीहरूलाई हामीले आएसरह नै मान्छौँ। उहाँहरूको भावना पनि तपाईँहरू मार्फत आएको छ भन्ने लाग्छ। तपाईँहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। जहाँ समस्या छन् त्यहाँबाट समाधानका सुझाव आउँछन्, समस्या नभएका ठाउँमा कम आउँछन्। तपाईँहरूले उत्पादित वस्तुको बजारीकरण, बजारमा बिक्री भएको सामानको मूल्य भुक्तानी मुख्य समस्या राख्नु भएको छ। अरू कर्जा सूचना केन्द्र, ऋण असुली न्यायाधिकरण, सुरक्षण कोष, प्रवर्धन कोष, अरू विभिन्न ऐनमा व्यवस्था भएका कोषहरू संरचनाहरू बनेका छैनन्। तपाईँहरूलाई त्यो अनुभूति छै छैन। यो 3 महिना यो सहकारी क्षेत्रको अध्ययन, छलफल आदि इत्यादि गर्दा मैले हिजो पनि भने र आज पनि भन्छु, सहकारीमा खड्किएको सबभन्दा ठुलो चाहिँ समस्या यो दर्ता सूचना केन्द्रै पनि रहन्छ कि सहकारीमा। कुन सहकारी कहाँ दर्ता भएको छ? अब एउटै सहकारीको मान्छेले चितवनमा एउटा दर्ता गरेको छ, त्यहाँ अध्यक्ष छ, पोखरामा उपाध्यक्ष छ, बुटवलमा सल्लाहकार छ, चाहिँ नेपालगञ्जमा उपाध्यक्ष कोषाध्यक्ष छ, वीरगञ्जमा सचिव छ, अनि काठमाडौँमा चाहिँ संरक्षक छ, अनि देशभरिमा बहुउद्देश्य पनि उसैले अध्यक्ष भएर दर्ता गरेको छ। त्यो चाहिँ सहकारीको ऐनको पनि ठाडो उल्लङ्घन छ।
यो चाहिँ म मिडिया क्षेत्रबाट आएको मान्छे, देशभरि दर्ता हुने मिडियाहरू टेलिभिजन, रेडियो, अनलाइन अहिले यी सबैको चाहिँ निश्चित ठाउँमा दर्ता जहाँसुकै गर्न सकिने भए पनि अभिलेख र त्यो नाम चाहिँ के हुन्छ फङ्सनिङ भन्ने हेर्दाखेरि चाहिँ नाम जुध्यो भने पनि पाइन्न। अस्ति एकजनाले भन्नुभयो एउटा अनलाइन दर्ता गर्नुपर्ने, श्री खबर भन्ने अनलाइन छ, अनि उहाँले खबर श्री भनेर दर्ता गर्न खोज्नुभएछ। त्यो दर्ता गर्ने ठाउँमा पुग्दा यो खालको नगर्ने भन्ने परिपाटी छ, यसलाई अरू नाम म्यानेज गरेर आउनुहोस् भनेर भन्नुभएछ। सहकारीमा त लालीगुराँस छ, श्री लालीगुराँस छ, कान्तिपुर छ, नवकान्तिपुर छ। अनि अब त्यो वीरगन्जको कान्तिपुर बचत तथा ऋण सहकारी संस्थालाई कति गाह्रो होला। अब भएको कान्तिपुर डुबेर दिनौँ त्यसका चाहिँ बदनामीका कथा आइराखेका छन्। त्यो वीरगन्जको कान्तिपुर फेरि राम्रो सहकारी छ, हामीले बोलाएर छलफल गरेका सहकारी। यस्तो खालको भएको हुनाले दर्ता सूचना केन्द्र कम्तीमा चाहियो। सुरुमै सहकारी कहाँ दर्ता भएको हो, को को सञ्चालक छन् त्यो भेरिफाई गर्ने, भेरिफाई गरेर कहीँ रिपिट भएको छैन भने मात्र दर्ता गर्ने परिपाटी बसाल्नु पर्यो नि त। एउटै मान्छेले चाहिँ हाँकाहाँकी यो त कानुनको उल्लङ्घन भयो नि त। यस्तो पनि गर्नुपर्ने खालको चाहिँ जरुरी छ। अब नियामक निकाय राष्ट्र ब्याङ्कले 66-69 सालमा अनुगमन गरेका, स्थलगत निरीक्षण गरेका सहकारी संस्थाहरूलाई सहकारी विभागले ठिक ढङ्गले ट्याकल गरेको भए आज ती ढल्ने थिएनन्, ती चाहिँ उभिएकै हुने थिए। कैफियतको कार्यान्वयन ठिक ढङ्गले गरेको भए डराएर कार्यान्वयन गर्नेले पढेर गरेका छन्। कैयौँ कुराको विकृति त्यतिखेरदेखि अन्त्य भएको छ। परिवारका सदस्यहरूले भरिभराउ हुन्थे सञ्चालक समिति, परिवारका सदस्य नराख्ने भन्ने कुरा क्रमशः हट्दै गए। देखि धेरै कुराहरू चाहिँ त्यो 66-69 सालको अनुगमन के अरे स्थलगत निरीक्षण र 68 सालको सहकारी सम्बन्धी मापदण्ड जुन जारी भयो त्यसले केही कुरामा सुधार गर्यो। तर रुगा खोकी लाग्यो भने सिटामोल खाएर ठिक हुन्छ, टाइफाइड भयो भने सिटामोलले सन्चो हुन्छ त। स्थलगत निरीक्षण र मापदण्डले त यसो गर्ने यसो नगर्ने भनेको थियो नि त, नगर्नु भनेको काम गर्दै हिँडेपछि त नाश हुने नै हो नि। त्यसो भएर यो खालको स्थिति हामीले कानुन मानेनौँ, नियम मानेनौँ, निर्देशिका मानेनौँ, निरीक्षणका रिपोर्ट मानेनौँ, मापदण्ड मानेनौँ। के मान्यौँ भन्दा आफू खुसी, आफ्नो मनले जे भन्छ त्यो मान्यौँ। त्यसो भएपछि चाहिँ सहकारीहरूमा विकृतिको पहाड चुलियो। आज 2 खर्ब 50 अर्बभन्दा बढी बचतकर्ताको बचत दुरुपयोग भएको छ। केही करोडको कारोबार सञ्चालन गर्न कति गाह्रो छ तपाईँहरूलाई थाहा छ नि। विश्वास जोगाइराख्न कति गाह्रो छ तपाईँहरूलाई थाहा छ नि। मान्छेको मन जितिराख्न कति गाह्रो छ त्यो तपाईँहरूलाई थाहा छ नि। तर अरब अरब पैसा दुरुपयोग भएको छ। यो स्थिति चाहिँ किन भयो भन्ने कुराको एउटा आँखी झ्याल तपाईँहरूसँगको यो मिटिङ पनि जे पालना गरिएका थिएन त्यस कारणले नर्कको बाटो हिँडेर स्वर्ग त पुगिन्न नि, होइन र, भएको त्यही हो। त्यसो भएर यही कुरा चाहिँ यो बैठकबाट हामीलाई पनि केही नलेज प्राप्त भएको छ, ज्ञान प्राप्त भएको छ। तपाईँहरूलाई धन्यवाद भन्दै बाँकी कुरा सहकारी सबै बिग्रिएका छैनन्, सबै बिगार्न लागेका छैनन् भन्ने निष्कर्ष र अनुभूतिका निम्ति पनि यो महत्त्वपूर्ण छलफल भएको छ। सबैलाई धन्यवाद भन्दै आजको यो छलफल अन्तर्क्रिया जस्तो त भएन, तर केही केही सहकारीका कुरा यति बढी इतिहासमा कहिल्यै सुनिएका थिएनन् जस्तो लाग्छ। हामीले सुन्यौँ भनेर धाक गरेको होइन, तर यति बढी चाहिँ सहकारीका कुरा सुन्ने गरी तपाईँहरूलाई अरूहरूलाई विभिन्न खालको यो छलफल गरिएको थिएन। यो चाहिँ राम्रो होस् भनेरै हो। म यति विश्वास दिलाउँदै यो बैठक यहीँ सम्पन्न भएको र यो कार्यक्रम यहीँ सम्पन्न भएको